पेन कार्ड छ? यदि पेन कार्ड छैन भने अब तपाईले पेन कार्ड गराउन सक्नुहुन्न। आउनुहोस्, आजको यो भिडियोमा मैले तपाईलाई बताउने छु यदि तपाईलाई पेन कार्ड छैन, यदि पेन कार्ड अप्लाई गर्ने चाहना र सोचमा हुनुहुन्छ, अब मैले चाहिँ पेन कार्ड बनाउनुपर्छ अनि ब्याङ्क एकाउन्ट खोल्नुपर्छ भन्ने सोचमा, अथवा कुनै पनि किसिमले मैले चाहिँ अब पेन कार्ड चाहिँ अप्लाई गर्नुपर्ने हो, अब आधार कार्ड त बनाइसकेँ, अब चाहिँ मैले पेन कार्ड बनाउनुपर्छ भन्ने चाहिँ सोच्नुभएको छ भने 2026 को 1 अप्रेलदेखि चाहिँ अब सरकारले नयाँ नियम निकालेको छ, नयाँ अपडेट निकालेको छ। यसमा चाहिँ अब चाहिँ पहिलाको हिसाब र पहिलाको तुलनामा अब तपाईँले आधार कार्ड बनाए लगत्तै चाहिँ अब तपाईँले एउटा पेन कार्ड अप्लाई गर्नको लागि आधार कार्ड युज गर्नुहुन्थ्यो भने अब चाहिँ अबको डेटमा अब आएर चाहिँ सरकारले यस्तो नयाँ नियम लागू गरिदिएको छ कि अब तपाईँले पेन कार्ड बनाउनको लागि अलिकति अप्ठ्यारो हुने भएको छ। तपाईँको हिसाबले गर्दाखेरि मैले आज यो भिडियोमा म तपाईँलाई जानकारी बताउने छु र कस्तो हिसाबले गर्दाखेरि चाहिँ हामीले आधार कार्ड सहित अरू के डकुमेन्ट लाग्छ र कुन हिसाबले चाहिँ हामीले पेन कार्ड अब अप्लाई गर्न सक्छौँ त भन्ने कुरा चाहिँ बताउनेछु। अलिकति म तपाईँलाई अलग लग्न खोजेँ। म भारतमा बसेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई कमेन्ट गरेर चाहिँ के भनिरहनु भएको छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो खबरहरू सुनेका छैनौँ अनि तिमीले चाहिँ कहाँबाट चाहिँ यस्ता कुराहरू हावा गफ लाउँछौ भन्ने कमेन्टहरू गर्नुहुन्छ। म चाहिँ कुनै यस्तो संस्थासँग जोडिएको छु, त्यहाँबाट के हामीले अपडेट आउँदाखेरि अथवा कुनै पनि चेन्जेस हुँदाखेरि, एउटा कुनै न कुनै चेन्जेस हुँदाखेरि हामीले थाहा लाग्छ। किनभने अब मैले तपाईँलाई भिडियो बनाएर अपलोड गरिरहन्छु, भिडियो बनाएर तपाईँलाई दिइरहन्छु, मैले जानकारीमूलक भिडियो बनाइरहन्छु, यस्ता आधार कार्ड, पेन कार्ड यस्ता डकुमेन्टहरूको खिलाफमा मैले भिडियो बनाएर दिइरहेको छु भनेपछि मैले यसको बारेमा रिसर्च गर्छु। रिसर्च गर्दाखेरि हामीले जो थाहा लाग्छ कि अब चाहिँ यो बताउनुपर्छ, यी यी अपडेटहरू आइरहेका छन् भन्ने चाहिँ जानकारी हामीले एकट्ठा गर्छौँ र अनि त्यसपछि चाहिँ तपाईँलाई भिडियो बनाएर दिने गर्छौँ। त्यही भएको हिसाबले गर्दाखेरि यो कहीँ न कहीँ सत्य नै हुन्छ र यो कुनै पनि फेक अथवा झुटो चाहिँ हुँदैन। अनि अवश्य पनि तपाईँले यसलाई अलिक गम्भीरता रूपमा ल्याउनु होला। यदि तपाईँले एकचोटि आधार कार्ड बनाइसक्नुभयो र त्यो आधार कार्ड बनाइसकेपछि पनि त्यो तपाईँको काम समाप्त हुँदैन। आधार कार्डमा कुयौँ चिजहरू हुन्छ, जस्तो कि कुनै नयाँ अपडेटहरू आउँछ, नयाँ चिजहरू चेन्जेस भएर आउँछ, नयाँ त्यसमा करेक्सनहरू नयाँ चेन्जेस भएर आउँछ। त्यो भएको हिसाबले गर्दाखेरि हामीलाई एक एक साना साना कुराहरू पनि हामीले अपडेट गर्यो सरकारले, भारत सरकारले अपडेट गर्यो भनेपछि हामी चाहिँ त्यसलाई निखारेर कुन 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 सत्य कुरा छ, कुन न्युजमा आइरहेको छ, यदि न्युजमा आइसकेको छैन र कसैले त्यसलाई कभर गरेको छैन भने चाहिँ हामीले त्यो कुरा चाहिँ कभर गरेर चाहिँ तपाईँहरूमाझ पुर्याउने कोसिस गर्छौँ। किनभने भारतमा ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि कारणले गर्दाखेरि केही नहोस् भन्ने हिसाबले चाहिँ हामीले काम गर्छौँ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले यसलाई अन्यथा नलिदिनु होला भन्दै आउनुहोस्। अब हामीले मेन टपिकतिर जानेछौँ। मेन टपिक यो रहेको छ कि अब तपाईँले भारतमा बसिसकेपछि पेन कार्ड बनाउनको लागि इजी हुने छैन, अब दुईवटा डकुमेन्टहरू लाग्नेछ। तपाईँको हिसाबले गर्दाखेरि अब तपाईँले पेन कार्ड बनाउन इजी छैन। पेन कार्ड पहिलाको तुलनामा हेर्ने हो भनेपछि के थियो भनेपछि हामीले एउटा आधार कार्डबाटै जो अप्लाई गर्न पाउँथ्यौँ पेन कार्डलाई। अब आधार कार्डलाई अप्लाई गरेर पेन कार्ड गराउन सकिँदैन। अब चाहिँ के छ त भन्दाखेरि चाहिँ यदि तपाईँले कुनै पनि किसिमले पेन कार्ड लिन चाहनुहुन्छ भनेपछि पेन कार्डसँगै आधार कार्डसँगै अर्को कुनै कुनै एउटा डकुमेन्ट लाग्छ, जस्तो कि कुनै पनि एउटा हुनसक्छ, जस्तो बिजुली बिल भयो, अदर डकुमेन्ट, अनि त्यस्तै गरी अन्य कुनै फोनको बिल भयो, अनि त्यस्तै गरी बिजुलीका बिल भए, त्यस्तै गरी अन्य कुनै अरू पनि जस्तो कि भोटर आइडी हुनसक्छ, अनि थुप्रो कागजातहरू हुन सक्छन् होइन। यदि तपाईँको ड्राइभर लाइसेन्स हुनसक्छ, अनि त्यहाँ केही पनि भएको छैन, यदि हामी नेपाली हो, हामीसँग कुनै पनि यस्तो भोटरको आइडी छैन, हामीसँग बिजुली बिल छैन, ल्यान्डलाइन फोनको बिल छैन, हामीसँग यस्तो कुनै अथेन्टिटी छैन हामीसँग कि हामीले केही अर्को कुनै प्रुफ हामीले त्यो आधार कार्डसँग जोइन गरेर पेस गर्न सकौँ कि हामीले पेन कार्ड लिनको लागि। त्यो सबभन्दा पहिला के छ त भन्दाखेरि चाहिँ हामीले अब जहाँ तपाईँले आधार कार्डको लागि अप्लाई गर्नुभएको छ त्यहीँ एउटा डकुमेन्ट बनाएर चाहिँ त्यसलाई चाहिँ त्यसैको माध्यमबाट जोडेर र हामीले अप्लाई गर्न सक्छौँ। त्यो अप्लाई गर्दाखेरि चाहिँ के हुन्छ त भनेपछि दुईवटा प्रमाण जुटिन्छ, त्यसमा दुईवटा एप्लिकेसन जोडिन्छ, एउटा आधार कार्ड भयो, एउटा चाहिँ त्यहीँबाट जो एउटा कागज बनाएर चाहिँ हामीले अपडेट गर्न सक्छौँ अथवा अप्लाई गर्न सक्छौँ। त्यही भएको हिसाबले गर्दाखेरि अब चाहिँ तपाईँले पेन कार्ड बनाउँदाखेरि एउटा मात्र डकुमेन्ट पहिला लाग्थ्यो भनेपछि अब दुईवटा डकुमेन्ट तपाईँले लगाउनु पर्ने हुन्छ। यदि तपाईँसँग भारतमा यिनी दुईवटा चाहिँ अवश्य नै हुनसक्छ हामीसँग, किनभने हामीसँग एउटा ड्राइभर लाइसेन्स, आधार कार्ड त हुनसक्छ। तपाईँले यति यिनी दुईवटै छन् तपाईँसँग, आधार कार्ड पनि छ, ड्राइभर लाइसेन्स पनि छ भनेपछि ड्राइभर लाइसेन्सलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ पेन कार्डको लागि। यदि तपाईँले अब एउटा आधार कार्डमा पनि अपडेट आइरहेको छ, अब मैले तपाईँलाई त्यो अर्को भिडियो बनाउँला भन्ने सोचेको थिएँ मैले, तर यही भिडियोमा चाहिँ त्यो मैले अब गर्छु। यदि तपाईँले आधार कार्डमा पनि कुनै पनि नाम गलत छ, कुनै पनि स्पेलिङ गलत छ, एड्रेस गलत छ, तपाईँको नाममा स्पेलिङ अथवा केही न केही चिजमा फरक छ भनेपछि पनि तपाईँको जो आधार कार्डमा लेखिएको छ त्यही आधार कार्ड पेन कार्डमा पनि त्यो पनि भएर आउँछ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले पहिला आधार कार्डलाई चेन्जेस गराउनुहोस् अथवा त्यसलाई नाम चेन्ज अथवा कसरी चेन्ज गर्ने भने त्यो गर्नुहोस्, अनि त्यसपछि चाहिँ तपाईँले पेन कार्ड अप्लाई गर्न सक्नुहुन्छ। अनि तपाईँ यो पनि भएन भनेपछि के गर्नुहोस् त भन्दाखेरि चाहिँ तपाईँले अब फर्स्ट अफ अल त तपाईँले आफ्नै मोबाइलबाट पनि गराउन सकिन्छ, अनलाइन पनि अप्लाई गर्न सकिन्छ। कोही साथीहरूले अनलाइन गराउनु भएको छ, कोही साथीहरूले चाहिँ अफिसै नगइकन कोही थर्ड पार्टी एपबाट जो थर्ड पार्टी वेबसाइटबाट जो आफ्नो आधार कार्ड प्राप्त गर्नुहुन्छ, कोही साथीहरूले त्यस्तो पनि गर्नुभएको छ भने हामीले इजिलीसँग गर्न सक्छौँ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँले आधार कार्ड बनाउन अथवा पेन कार्ड अप्लाई गर्नको लागि चाहिँ यो सिस्टम यति बेला लागू भएको छ 1 अप्रेल 2026 देखि। अब तपाईँले कुनै पनि डकुमेन्ट बनाउँदा, चाहे आधार कार्डमा नाम चेन्जेस गर्दा होस्, चाहे पेन कार्ड अप्लाई गर्दा होस्, अब चाहिँ दुईवटै डकुमेन्ट बनाउँदाखेरि अथवा कुनै पनि चेन्जेस गर्दाखेरि चाहिँ दुईवटा डकुमेन्ट लाग्ने भएको छ। त्यही भएको हिसाबले गर्दा मैले तपाईँलाई यो बताएको छु भिडियोमा। भिडियो पक्कै पनि राम्रो लागेको छ होला। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य दिन नबिर्सिनु होला। मैले कुनै पनि चिजहरू र कुनै पनि भिडियोहरू त्यत्तिकैमा हावातालमा बनाउने चाहिँ गर्दैन। तपाईँहरूको लागि अवेरनेस गर्ने र तपाईँहरूलाई सचेत राख्नको लागि मैले भिडियो बनाइरहेको छु। त्यही भएको हिसाबले गर्दा धेरैभन्दा धेरै साथीहरूको पास यहाँ आधार कार्ड र पेन कार्ड छ भारतमा। त्यही भएको हिसाबले हामी सचेत रहनुपर्छ, कति बेला कुन अपडेट आइरहेको छ भन्ने कुराहरू पनि हामीले ध्यान राख्नुपर्ने हुन्छ। मेरो मात्रै नभएर विभिन्न भिडियोहरू आइरहन्छन् सोसल मिडियामा, तिनी भिडियोलाई पनि हेरेर तपाईँहरू अवेरनेस हुन सक्नुहुन्छ भन्न चाहन्छु। भन्दै आजको भिडियो कस्तो लाग्यो अवश्य पनि एउटा लाइक गरिदिनु होला, च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र धेरै साथीहरूमा सेयर गरिदिनु होला, किन भारतमा ठुलो सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकमा चाहिँ अवश्य पनि म भेट हुन्छु भन्दै छुट्टिन्छु। जय नेपाल।